नमस्कार, म अधिवक्ता तिलक प्रसाद सिलवाल। मेरो युट्युब च्यानल भिजिटर तिलक सिलवाल मार्फत मैले यो नेपालको मुलुकी अपराध संहिता र नेपालको चाहिँ मुलुकी देवानी संहिता सम्बन्धमा मैले तपाईहरुलाई यो हाम्रो कानुनी व्यवस्था सम्बन्धमा म जानकारी गराउन गइरहेको छु। र मैले यसभन्दा अघिको भिडियोमा मैले तपाईहरुलाई विषयवस्तुहरू मुलुकी अपराध संहिता 2074 र मुलुकी देवानी संहिता 2074 का विषयवस्तुहरू चाहिँ बारेमा मैले भिडियो प्रस्तुत गरेका थिएँ। र आज मैले तपाईहरुलाई मुलुकी अपराध संहिता 2074 को चाहिँ 74बाट म त्यो विषयवस्तुबाट सुरुवात गर्न चाहन्छु। अब यो तपाईको प्रमाणीकरण भयो 2074 36मा है, राष्ट्रपतिबाट प्रमाणीकरण भयो। अब यसलाई संशोधन पहिले चाहिँ तपाईको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2075 अनुसार यसलाई चाहिँ संशोधन गरियो। सम्वत 2074 सालको ऐन नम्बर 36 भनेर चाहिँ राखिएको छ यसलाई। अब फौजदारी कसुर सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको ऐन। अब यसको प्रस्तावनामा मुलुकमा कानुन तथा व्यवस्था कायम गरी सर्वसाधारणको नैतिकता, शिष्टाचार, सदाचार, सुविधा, आर्थिक हित कायम राख्न विभिन्न धार्मिक तथा प्राकृतिक समुदायबीचको सुसम्बन्ध तथा शान्ति कायम गर्न, फौजदारी कसुर निर्धारण र नियन्त्रण गर्न र तत्सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गरी समयानुकूल फौजदारी कसुर सम्बन्धी संहिताको व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। ल हेर्नुहोस् है, अब यो संविधानको 296 को धारा र उपधारा 1 बमोजिम चाहिँ व्यवस्थापिका संसदले यो ऐन बनाएर राष्ट्रपतिबाट यसलाई चाहिँ प्रमाणीकरण गराउँछ। अब मैले विषयवस्तु पहिलेको भिडियोमा भनिसकेको छु। भाग 1 सामान्य प्रावधानहरू, अब परिच्छेद 1 प्रारम्भिकमा 1 संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम मुलुकी अपराध संहिता 2074 रहेको छ। उपदफा 2 यो संहिता सम्वत 2075 साल भदौ 1 गतेदेखि प्रारम्भ हुन्छ। यो चाहिँ भदौ 1 गतेदेखि प्रारम्भ भइसकेको छ। यो 75 सालको, यो बन्यो 74मा, 75 सालको भदौ 1बाट चाहिँ यो प्रारम्भ हुनेछ। ऐनको बहिर्क्षेत्रीय प्रयोग। 1 कसैले नेपाल बाहिर देहायको कुनै कसुर गरेमा निजलाई नेपालभित्र नै त्यस्तो कसुर गरे सरह यस संहिता बमोजिम सजाय हुनेछ है। अब कसैले चाहिँ नेपाल बाहिर कुनै चाहिँ सजाय हुने खालका कसुरहरू गर्यो भने नेपालभित्र नै गरेको हुन्छ भनेपछि नेपाल बाहिर गएर पनि कुनै कसुर गर्यो भने म जोगिएर बस्छु भन्न पाइएन। अब दफा 54 कमा के भनेको छ भने दफा 54 बाहेक भाग 2 को परिच्छेद 1 अन्तर्गतको कसुर, अब त्यो पछि आउँछ यसको, र कुन कुन कसुरहरू त्यो दफा 54 बाहेक भाग 2 को परिच्छेद 1 मा छन् भन्ने कुराहरू पछि मैले बताउने छु। र ख नेपालबाट कुनै व्यक्तिलाई अपहरण गरी भाग 2 परिच्छेद 17 अन्तर्गत गरेको कसुर है, अब त्यो भाग 2 मा के के कसुर हो भन्ने कुरा आउँछ। अनि गमा दफा 167, 276 र 279 अन्तर्गतको कसुर, त्यो पनि आउँछ, पछि जानकारी हुन्छ तपाईहरुलाई। अनि घमा नेपालभित्र चलन चल्तीमा ल्याउने वा पैठारी गर्ने उद्देश्यले गरेको भाग 2 परिच्छेद 22 र 23 अन्तर्गतको कसुर, यो पनि क्रमशः तपाईहरुलाई मैले बताउने छु। र ङमा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रणमा रहेको कुनै सङ्गठित संस्थाको कुनै पदी हैसियतमा कार्य सम्पादन गर्दा गरेको यस संहिता अन्तर्गतको कसुरलाई पनि कसुर चाहिँ मानिने भनिएको छ। र 2मा कसैले नेपालमा दर्ता भएको वायुयान वा जलयानभित्र यस संहिता अन्तर्गतको कुनै कसुर नेपाल बाहिर रहँदाका बखत गरेमा निजलाई नेपालभित्र नै त्यस्तो कसुर गरे सरह वा संहिता बमोजिम सजाय हुनेछ। अब वायुयान र जलयान भित्र चाहिँ यात्रा गर्दाखेरि गरेका कसुरहरू छन् भने पनि नेपालभित्रै गरेको भनेर मानिन्छ। अब अब यसैको चाहिँ कमा के भनिएको छ भने ज्यान लिएको वा अब त्यो वायुयान के अरे वायुयान भित्र गरेको, जलयानभित्र गरेको कसुर भइहाल्यो। अनि 3 नम्बरमा भनिएछ कुनै नेपाली नागरिक वा अन्य कसैले नेपाल बाहिर कुनै नेपाली नागरिक विरुद्ध देखाएको कुनै कसुर गरेमा निजलाई नेपालभित्र नै त्यस्तो कसुर गरे सरह यस संहिता बमोजिम सजाय हुनेछ। नेपाल बाहिर चाहिँ नेपाली नागरिकले वा अन्य कसैले नेपाल बाहिर कुनै नेपाली नागरिक विरुद्ध, नेपाली नागरिकको विरुद्ध चाहिँ देखाएको कसुर गर्यो भने यो चाहिँ त्यस्तो कसुर गरेमा यस संहिता बमोजिम सजाय हुनेछ भनेर भनेको छ। कमा ज्यान लिएको वा ज्यान लिने उद्योग, दुरुसाधन वा षड्यन्त्र गरेको कसुर। ख असहाय व्यक्तिलाई परित्याग गरेको कसुर। ग अङ्गभङ्ग गरेको कसुर। घ अपहरण, शरीर बन्धक वा गैर कानुनी थुनामा राखेको कसुर। जबरजस्ती करणी वा हाडनाता करणी गरेको कसुर। च नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रणमा भएको सङ्गठित संस्था विरुद्ध आपराधिक उपद्रव, आपराधिक लाभ, आपराधिक विश्वासघात, कृत्य, चोरी, ठगी, डाँका वा सम्पत्तिको आपराधिक उपभोग गरेको कसुर। छ दफा 158 अन्तर्गतको कसुर। दफा 158 पछि आउँछ, म भन्छु। जमा भाग 2 परिच्छेद 11 अन्तर्गत विवाह सम्बन्धी कसुर। झ नेपालभित्र पैठारी गर्ने उद्देश्यले खाद्य पदार्थ वा औषधिमा मिसावट गरेको कसुर। य दफा 231, 232 र 233 अन्तर्गत इलाज सम्बन्धी कसुर, त्यो पछि म जानकारी गराउँछु। टमा भाग 3 को परिच्छेद 2 अन्तर्गतको कसुर, यो पनि मैले जानकारी गराउँदै आउनेछु। अब 3 नम्बरमा अब यसको परिभाषातिर जाउँ। यो कानुनलाई कसरी परिभाषित, यो शब्दहरूलाई परिभाषित गर्नुपर्ने हुन्छ। परिभाषा: विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस संहितामा अदालत भन्नाले सर्वोच्च अदालत, उच्च अदालत वा जिल्ला अदालत सम्झनुपर्छ र सो शब्दले कुनै खास किसिमका फौजदारी मुद्दाको कारवाही वा किनारा गर्नु कानुन बमोजिम अधिकार प्राप्त अदालत, अन्य न्यायिक निकाय र वा अधिकारीलाई समेतलाई जनाउँछ। अदालतको परिभाषा गरेको हो यो। अब आश्रय दिने भन्नाले कुनै व्यक्तिलाई खान, पिउन, बस्न, नगदी, जिन्सी, लत्ता कपडा, हात हतियार वा सवारीको साधन दिने वा पक्राउबाट बच्न वा अन्य सहायता दिने काम सम्झनुपर्छ, आश्रय दिने। अब कसुर भन्नाले यस संहिता वा कानुन बमोजिम सजाय हुने काम सम्झनुपर्छ। यस संहितामा जे जे कसुर भन्ने कुराहरू चाहिँ उल्लेख छन् त्यसलाई कसुर सम्झनुपर्छ। कानुन भन्नाले तत्काल प्रचलित कानुन सम्झनुपर्छ। काम भन्नाले कामहरूको समूह सम्झनुपर्छ र सो शब्दले कानुन बमोजिम गर्नुपर्नेमा नगरेको वा गर्न नआउनेमा गरेको काम समेतलाई जनाउँछ। अब चमा गम्भीर कसुर भन्नाले 3 वर्षभन्दा बढी 10 वर्षसम्म कैद सजाय हुने कसुर सम्झनुपर्छ। छ जघन्य कसुर भन्नाले जन्मकैद वा 10 वर्षभन्दा बढी कैद सजाय हुने कसुर सम्झनुपर्छ। जघन्य कसुर भन्नाले जन्मकैद वा 10 वर्षभन्दा बढी सजाय हुनेलाई सम्झनुपर्छ। अनि ज्यान भन्नाले मानिसको ज्यान सम्झनुपर्छ। अब न्यायाधीश भन्नाले मुद्दाको कारबाही, सुनवाई, किनारा गर्ने अदालतको अधिकारी सम्झनुपर्छ र सो शब्दले कुनै खास किसिमका फौजदारी मुद्दाको कारबाही, सुनवाई वा किनारा गर्ने अधिकार प्राप्त अधिकारी समेतलाई जनाउँछ। यमा राष्ट्रसेवक भन्नाले देहायको कुनै व्यक्ति सम्झनुपर्छ। संविधान वा अन्य कानुन बमोजिम सार्वजनिक जवाफदेहिताको पदमा निर्वाचित, मनोनित वा नियुक्ति भएको व्यक्ति। 2 कानुन वा करार बमोजिम नेपाल सरकार वा प्रदेश सरकारको सेवामा वा अन्य कुनै सरकारी सेवामा नियुक्ति भएको व्यक्ति। स्थानीय तह वा जिल्ला समन्वय समितिको कुनै पद वा सेवामा निर्वाचित, मनोनित वा नियुक्ति भएको व्यक्ति। नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रण भएको सङ्गठित संस्थाको पदाधिकारी वा त्यस्तो संस्थाको सेवामा नियुक्ति भएको व्यक्ति वा 5मा सार्वजनिक जवाफदेही भएको पदमा कुनै किसिमले नियुक्ति भएको वा बहाल रहेको व्यक्ति। अब टमा स्थानीय तह भन्नाले गाउँपालिका वा नगरपालिका सम्झनु पर्छ। ठ सङ्गठित संस्था भन्नाले कुनै कानुन बमोजिम स्थापित वा कानुन बमोजिम दर्ता भएको संस्था सम्झनुपर्छ। ड संविधान भन्नाले नेपालको संविधान सम्झनुपर्छ। अनि ढ सार्वजनिक लिखत भन्नाले दियाएको कुनै लिखित सम्झनुपर्छ। 1 विधायिकाबाट पारित भएको लिखित। 2 संविधान बमोजिम राष्ट्रपतिबाट भएको औपचारिक कार्यको अभिलेखको रूपमा रहेको लिखत। 2 क संविधान बमोजिम प्रदेश प्रमुखबाट भएको औपचारिक कार्यको अभिलेखको रूपमा रहेको लिखत। 3 नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह अन्तर्गतका कार्यालय वा संवैधानिक निकाय वा पदाधिकारी, अदालत वा ऐन वा आदेशद्वारा स्थापित संस्था, नेपाल सरकारको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रणमा रहेको सङ्गठित संस्थाको कार्यालयले जारी गरेको वा त्यस्ता कार्यालयमा अभिलेखको रूपमा रहने किताब, श्रेष्ठ वा अन्य कुनै लिखत। 3 क सङ्घीय, प्रदेश वा स्थानीय कानुन बमोजिम जारी भएको कुनै लिखत, अदालतबाट भएको फैसला, निर्णय वा आदेश भनेर चाहिँ यो सार्वजनिक लिखतको चाहिँ परिभाषा गरिएको छ। अब 4 नम्बरमा सामान्य रूपमा लागू हुने सिद्धान्त तथा व्यवस्थाहरू। यस संहिताको भाग 1 को परिच्छेद 2, 3, 4 र 5 बमोजिम सिद्धान्त र व्यवस्थाहरू यस संहिता र अन्य ऐन अन्तर्गतका कसुरका सम्बन्धमा सामान्यतः लागू हुनेछन्। 5 विशेष ऐनको व्यवस्था लागू हुने। कुनै खास कामलाई कुनै विशेष ऐनद्वारा छुट्टै कसुर मानी सजाय गर्ने व्यवस्था भएको रहेछ भने त्यस्तो कसुरका सम्बन्धमा सोही ऐन लागू हुनेछ। विशेष ऐन अनुसार कुनै कसुर भएको चाहिँ त्यसलाई कारवाही गर्ने चाहिँ भनेर भनेको रहेछ भने त्यही विशेष ऐन अनुसार कारवाही हुन्छ। अब परिच्छेद 2 आयो। मुलुकी अपराध संहिताको परिच्छेद 2 मा फौजदारी न्यायका सिद्धान्तहरू, फौजदारी न्यायका सामान्य सिद्धान्तहरू के के हुन् त? फौजदारी न्यायका, फौजदारी भनेको त अपराधसित सम्बन्धित हुन्छ, यसका चाहिँ सामान्य सिद्धान्तहरू के के रहेछन्? नम्बर 6 मा, 5 मैले भनिसकेँ। नम्बर 6 मा कानुन बमोजिमको काम कसुर नहुने। कुनै पनि काम कानुन बमोजिम छ भने कसुर हुँदैन। जस्तै कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजायको भागी हुने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दाको व्यवस्थामा कानुनमा तोकिएभन्दा बढी सजाय हुने छैन। अब 8 मा तथ्यको भ्रममा परी गरेको काम कसुर नहुने। तथ्यको भ्रममा परी कानुन बमोजिम गर्नुपर्ने वा क्षम्य मानिएको विश्वास गरी असल नियतले गरेको कुनै काम कसुर मानिने छैन। असल नियतले गरेको छ भने त्यसलाई कसुर मानिने छैन। तर कानुनको अनभिज्ञतामा गरेको काम क्षम्य हुने छैन। मैले कानुन जाने छैन, कानुन पढाएको छैन, मलाई थाहै थिएन भनेर चाहिँ कुनै कसुर गरेको छ भने त्यसलाई चाहिँ त्यो क्षम्य हुँदैन। 9 नम्बरमा एउटै कसुरमा दोहोरो सजाय नहुने। कुनै व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एकपटकभन्दा बढी मुद्दा चलाइने वा सजाय गरिने छैन। कुनै व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एकपटकभन्दा बढी मुद्दा चलाइने वा सजाय गरिने छैन। एउटै प्रकृतिको मुद्दा एकपटकभन्दा बढी चाहिँ मुद्दा चलाएर त्यसलाई चाहिँ कारवाही गरिने छैन भनेर भनेको। अनि 10मा स्वच्छ सुनवाईबाट वञ्चित नहुने। कुनै व्यक्ति सक्षम अदालत वा न्यायिक निकायबाट कुनै कारवाहीमा स्वच्छ सुनवाईबाट वञ्चित हुने छैन। उसले सुनवाई आफ्नो कुरा भन्न पाउँछ, प्रस्तुत गर्न पाउँछ, आफ्नो वकिल मार्फत, आफू मार्फत, त्यसलाई वञ्चित गर्न पाइँदैन। 11 नम्बरमा आफ्नो विरुद्ध साक्षी हुन कर नलाग्ने। कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन कर लाग्ने छैन। 12 कसुर प्रमाणित नभएसम्म कसुरदार नमान्ने। कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई त्यस्तो कसुर गरेको प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। 13 बालबालिकाले गरेको काम कसुर नहुने। 10 वर्ष उमेर नपुगेको बालबालिकाले गरेको कुनै काम कसुर मानिने छैन।
14। होस ठेगानामा नरहेको व्यक्तिले गरेको काम कसुर नमानिने। कुनै काम गर्दाका बखत मानसिक अस्वस्थताको कारणले त्यस्तो कामको प्रकृति, गुण, दोष वा परिणाम बुझ्न नसक्ने गरी होस ठेगानामा नरहेको व्यक्तिले गरेको काम कसुर मानिने छैन। 15। मन्जुरी लिई गरेको काम कसुर नहुने। ज्यान लिने वा अङ्गभङ्ग गर्ने नियतले वा ज्यान जान वा अङ्गभङ्ग हुन सक्छ भन्ने थाहा भई गरेकोमा बाहेक कसैले 18 वर्ष माथिको कुनै व्यक्तिको मन्जुरी लिई गरेको कुनै कामबाट त्यस्तो मन्जुरी लिने व्यक्तिलाई कुनै क्षति पुग्न गएमा सो काम कसुर मानिने छैन। 16। भलाइका लागि मन्जुरी लिई गरेको काम कसुर नहुने। कसैले कुनै व्यक्तिको भलाइका लागि निजको मन्जुरी लिई असल नियतले होसियारी साथ गरेको कुनै कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिलाई क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन, त्यसलाई कसुर मानिने छैन। 17। भलाइका लागि संरक्षकको मन्जुरी लिई गरेको काम कसुर नहुने। 18 वर्ष ननाएका वा मानसिक अस्वस्थताका कारणले होस ठेगानामा नरहेको व्यक्तिको भलाइका लागि निजको संरक्षकले त्यस्तो संरक्षणको मन्जुरी लिएर वा कसैले असल नियतले होसियारी साथ गरेको कुनै कामबाट त्यस्तो व्यक्तिलाई कुनै क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन। तर ज्यान जान वा अङ्गभङ्ग हुनबाट रोक्ने उद्देश्यले गरेको बाहेक ज्यान जान सक्छ वा अङ्गभङ्ग हुन सक्छ भन्ने जानी जानी त्यस्तो कुनै काम गर्ने व्यक्तिले आपराधिक दायित्वबाट छुटकारा पाउने छैन, छुट पाउने छैन। 18 नम्बरमा भलाइका लागि मन्जुरी नलिई गरेको काम कसुर नहुने। कुनै व्यक्तिको भलाइका लागि तत्काल कुनै काम नगरी नहुने भएको, त्यस्तो व्यक्ति कुनै कारणले त्यस्तो काम गर्न दिनको लागि तत्काल आफै मन्जुरी दिन नसक्ने अवस्थामा रहेको, निजको तर्फबाट मन्जुरी दिन सक्ने संरक्षक पनि तत्काल उपलब्ध नभएको अवस्थामा निजको भलाइका लागि मन्जुरी नलिएर पनि असल नियतले होसियारी साथ त्यस्तो काम गर्दा निजलाई कुनै क्षति वा हानि नोक्सानी पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन। स्पष्टीकरणमा दफा 16, 17 र यस दफाको प्रयोजनको लागि भलाइ भन्नाले क आर्थिक रूपमा प्राप्त लाभलाई जनाउने छैन, ख ज्यान लिने वा मानसिक कारण बिना अङ्गभङ्ग गर्ने नियतले गरेको कामलाई जनाउने छैन, त्यसलाई भलाइ चाहिँ जनाइँदैन। अब 19मा मन्जुरी लिएर गरेको भए पनि कसुर मानिने है, मन्जुरी लिएर पनि कसुर मानिन्छ। अब दफा 15, 16 वा 17मा जुनसुकै कुरा लेखिएको भए तापनि ती दफाहरूमा लेखिएको काम कानुन बमोजिम अन्य कसुर मानिने भएमा त्यस्तो काम मन्जुरी लिएर गरेको भए पनि कसुर मानिनेछ। अब यो के अरे मर्न सक्छ, ज्यान जान सक्छ भनेर चाहिँ गर्ने मन्जुरी लिएर भए पनि कुनै पनि कसैको ज्यान मार्छु भन्नु त पाइएन नि। अब त्यसलाई चाहिँ कसुरै मानिन्छ, मन्जुरी लिएर गरे पनि कसुरै मानिन्छ। 20 मन्जुरी। मन्जुरी मौखिक वा लिखित रूपमा वा इसारा वा आचरणबाट व्यक्त गर्न सकिन्छ, तर देहायक अवस्थामा दिएको मन्जुरीलाई मन्जुरी मानिने छैन। क तथ्यको भ्रममा परी वा कुनै किसिमको हानि नोक्सानी हुन सक्ने डर त्रासमा परी कुनै व्यक्तिले मन्जुरी दिएको वा त्यस्तो मन्जुरी अनुसार काम गर्ने व्यक्तिलाई त्यस्तो मन्जुरी त्यसरी दिएको हो भन्ने कुरा थाहा भएमा वा निजले विश्वास गर्नुपर्ने कुनै मुनासिब कारण भएमा। ख मानसिक अस्वस्थताको कारणले आफूले दिएको मन्जुरीको गुण, दोष र परिणाम बुझ्न नसक्ने गरी होस ठेगानामा नरहेका बखत कुनै व्यक्तिले मन्जुरी दिएकोमा त्यसलाई पनि मन्जुरी मानिँदैन। ग 18 वर्ष ननागेको बालबालिकाले मन्जुरी दिएमा त्यो पनि मन्जुरी मानिन्न। घ अनुचित प्रभावकारी प्रभावमा परी मन्जुरी दिएकोमा त्यसलाई पनि मन्जुरी मानिने छैन। अब असल नियतले दिएको जानकारीबाट क्षति पुगेमा कसुर नहुने है। अब असल नियतले दिएको जानकारी दिइन्छ नि, त्यसबाट क्षति पुग्यो भने कसुर नमान्ने। कसैले कुनै व्यक्तिलाई निजको भलाइको लागि असल नियतले दिएको कुनै कुराको सूचना वा जानकारीबाट त्यस्तो व्यक्तिलाई कुनै क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन। अब 22मा डर त्रासमा परी गरेको काम कसुर नहुने।
कसैले जोखिमी हात हतियार वा विषालु वा विस्फोटक पदार्थ लिई कुनै व्यक्तिलाई निजले तत्काल कुनै काम नगरे निज वा त्यसको नजिकको नातेदारको ज्यान लिने वा शारीरिक अङ्गभङ्ग गराउने वा डर त्रास देखाएको र तत्काल त्यस्तो काम नगरे आफ्नो वा आफ्नो नजिकको नातेदारको ज्यान जान वा शारीरिक अङ्गभङ्ग हुन सक्ने खतरा छ भनी विश्वास गर्नुपर्ने मानसिक कारण भई त्यस्तो व्यक्तिले गरेको त्यस्तो काम कसुर मानिने छैन, तर देहायको अवस्थामा त्यस्तो काम कसुर मानिनेछ। ज्यान लिएको वा शारीरिक अङ्गभङ्ग भएको त्यो कसुरै भयो। ख, जबरजस्ती करणी गरेकोमा, ग, राज्य विरुद्धको कसुर गरेकोमा वा घ, त्यस्तो काम गर्ने व्यक्ति आफैले गर्दा वा आफूले कुनै काम गरेको कारणबाट निज त्यस्तो डर त्रासको अवस्थामा पुगेकोमा। 2 नम्बर, उपदफा 1 बमोजिम डर त्रासमा परी कसुर गराउने व्यक्तिलाई निज आफैले त्यस्तो कसुर गरे सरह कानुन बमोजिम सजाय हुनेछ है। अब यो यसरी व्यवस्था। अब 23 नम्बरमा के भनेको छ भने अन्य हानि नोक्सानीबाट बचाउन असल नियतले गरेको काम कसुर नहुने है। कसैलाई कुनै हानि नोक्सानी कुनै हुने कुनै काम तत्काल नगरे आफ्नो वा अरू कसैको जीव ज्यान र सम्पत्तिमा त्यसभन्दा ठुलो हानि नोक्सानी हुने निश्चित भई आपराधिक नियत बिना वा सम्भावित ठुलो हानि नोक्सानी रोक्ने वा टार्ने उद्देश्यले असल नियतले त्यस्तो हानि नोक्सानी हुने काम गरेमा हानि पुग्न सक्छ भन्ने जानी जानी गरेको कारणले मात्र त्यस्तो काम कसुर मानिने छैन। 24, निजी रक्षाको लागि गरेको काम कसुर नमानिने। यस परिच्छेदको अधीनमा रही निजी रक्षाको अधिकार प्रयोग गर्दा भए गरेको कुनै काम कसुर मानिने छैन। अब एकमा यो भनेको छ। अब 24को 2मा प्रत्येक व्यक्तिलाई आफ्नो वा अरू कसैको जीव ज्यान वा सम्पत्तिलाई कुनै गैरकानुनी क्षतिबाट बचाउने अधिकार हुनेछ है। कसैको ज्यान, आफ्नो ज्यान बचाउने आफूलाई अधिकार हुनेछ। 3, यस दफा बमोजिम निजी रक्षाको अधिकार उपयोग गर्दा तत्काल कुनै काम नगरेमा आफ्नो वा अरू कसैको जीव ज्यान वा सम्पत्तिलाई कुनै गैरकानुनी क्षतिबाट बचाउन सकिँदैन भन्ने मानसिक विश्वास भएमा वा विश्वास गर्नुपर्ने मानसिक कारण भएमा मात्र प्रयोग गर्नुपर्नेछ। अब कहीँ कसैले चाहिँ आक्रमण गर्यो, आक्रमण गरेबाट अब आफ्नो ज्यान जान सक्छ, त्यो आक्रमणकारीबाट चाहिँ ज्यान जान सक्छ भन्ने भयो भने त्यो आक्रमणकारीलाई चाहिँ त्यो आफूले प्रतिरक्षाको लागि चाहिँ के अरे प्रत्याक्रमण गरेर चाहिँ उसको चाहिँ ज्यान गयो भने पनि त्यसलाई चाहिँ त्यो कसुर चाहिँ आफ्नो ज्यान जोगाउने हिसाबमा चाहिँ आत्मरक्षाको लागि भनेर चाहिँ त्यसलाई मानिन्छ। अब 25मा के भनेको छ, निजी रक्षाको अधिकारमा बन्देज। 1, दफा 24मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा वा कामका विरुद्ध निजी रक्षाको अधिकार प्राप्त हुन सक्ने छैन। निजी रक्षाको अधिकार प्राप्त हुन सक्ने छैन है। निजी रक्षा चाहिँ को अधिकार चाहिँ मानिन्न भने। कमा कसैको जीव वा सम्पत्तिमा गैरकानुनी क्षति पुर्याउने काम हुँदाका बखत त्यस्तो क्षतिबाट बचाउन तत्काल सार्वजनिक अधिकारीको संरक्षण वा मद्दत उपलब्ध हुने वा हुन सक्ने अवस्था भएमा। अब प्रहरीहरू चाहिँ हैन तुरुन्त चाहिँ को व्यवस्था हुन सक्ने भएमा चाहिँ त्यसलाई निजी रक्षा चाहिँ मानिन्न। ख, जसको जीव वा सम्पत्तिमा क्षति पुगेको हो त्यस्तो व्यक्तिले नै क्षति पुर्याउने व्यक्तिलाई उत्तेजित गरेको कारणबाट त्यस्तो क्षति पुगेकोमा। ग, अदालतको फैसला वा आदेश अनुसार कुनै राष्ट्रसेवकले असल नियतले कुनै काम गरेकोमा। कुनै राष्ट्रसेवकले आफ्नो पदीय अधिकारको प्रयोगमा असल नियतले कुनै काम गरेकोमा। कुनै राष्ट्रसेवकले आफ्नो पदीय अधिकारको प्रयोगमा असल नियतले दिएको निर्देशन अनुसार कसैले काम गरेकोमा। अब 2 उपदफा 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा कुनै व्यक्ति निजी रक्षाको अधिकारबाट वञ्चित हुने छैन है। निजी रक्षाको अधिकारबाट वञ्चित हुने छैन। कमा उपदफा 1 को खण्ड ग मा उल्लेखित काम गर्ने व्यक्ति राष्ट्रसेवक हो वा निज अदालतको फैसला वा आदेशअनुसार काम गर्दैछ भन्ने कुरा जानकारी हुने वा विश्वास गर्ने मानसिक कारण भए नभएमा वा निजको परिचय वा सो काम गर्न पाएको अधिकार पत्र माग गर्दा पनि निजले आफ्नो परिचय नदिएमा वा त्यस्तो काम गर्न पाएको अधिकार पत्र नदेखाएमा त्यसलाई चाहिँ निजी रक्षाको अधिकारबाट वञ्चित नगरिने भनेको छ। ख. उपदफा 1 को खण्ड घ घमा उल्लेखित काम गर्ने व्यक्ति राष्ट्रसेवक हो भन्ने कुरा जानकारी हुने वा विश्वास गर्नुपर्ने मानसिक कारण नभएमा परिचयपत्र देखाउनु पर्यो, प्रमाणित हुन पर्यो। ग. उपदफा 1 को खण्ड ङमा उल्लेखित काम गर्ने व्यक्तिले त्यस्तो काम गर्ने राष्ट्रसेवकको निर्देशनमा गरिरहेको हो भन्ने कुरा जानकारी हुने वा विश्वास गर्नुपर्ने मानसिक कारण नभएमा त्यस्तो निर्देशन अनुसार त्यस्तो काम गर्न लागेको हो भन्ने कुरा निजले जानकारी नदिएमा वा त्यस्तो काम गर्न अधिकार पत्र भएकोमा माग गर्दा पनि त्यस्तो अधिकार पत्र नदेखाएमा पनि चाहिँ यो निजी रक्षाको चाहिँ त्यो मान्न सकिँदैन। 3 मा दफा 24 मा यस दफा अन्तर्गत निजी रक्षाको अधिकार प्रयोग गर्दा त्यस्तो रक्षा गर्नको लागि आवश्यक पर्ने मुनासिब बलभन्दा बढी बल प्रयोग गर्न सकिने छैन। अब 26 मा ज्यान लिने अधिकार नहुने। यस परिच्छेद बमोजिम निजी रक्षाको अधिकार प्रयोग गर्दा कसैलाई कसैको ज्यान लिने अधिकार हुने छैन। निजी रक्षाको अधिकार प्रयोग गर्दा पनि ज्यानको बदला ज्यान लिने भन्ने चाहिँ नहुने रहेछ। अब उपदफा 2, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 25 को उपदफा 3 को अधीनमा रही देहायको अवस्थामा निजी रक्षाको अधिकार प्रयोग गर्दा कसैको ज्यान गएकोमा त्यस्तो काम कसुर मानिने छैन। क. आफू वा अरू कसैमाथि भएको आक्रमण विरुद्ध तत्काल रक्षा नगर्दा आफ्नो वा अरू कसैको ज्यान जान वा आफू वा अरू कसैको गम्भीर चोट लाग्न वा अङ्गभङ्ग हुन सक्छ भन्ने मुनासिब विश्वास भएमा। ख. जबरजस्ती करणी गर्ने नियतले आक्रमण गरेको हो भन्ने मुनासिब विश्वास भई वा जबरजस्ती करणी गर्दाका बखत वा गरिसकेपछि पीडितबाट तत्काल कुनै काम भएकोमा। ग. ज्यान मार्ने, बन्धक वा अपहरण गराउन मुक्ति रकम लिने, जबरजस्ती करणी गर्ने, अङ्गभङ्ग गर्ने नियतले शरीर बन्धक लिएकोमा वा अपहरण गरेकोमा। घ. मुनासिब बस्ने, पूजा वा प्रार्थना गर्ने, सम्पत्ति राख्ने वा घर पाल वा सवारी साधनलाई घेराबन्दी गरी जोखिमपूर्ण हतियार प्रयोग गरी आगो लगाई वा विस्फोटक पदार्थ प्रयोग गरी क्षति पुर्याउन खोजेकोमा। डाँकाको कसुर विरुद्ध रक्षा गर्नु परेमा। च. कुनै व्यक्तिको वैयक्तिक सुरक्षा वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रण भएको सङ्गठित संस्थाको सम्पत्ति वा सार्वजनिक सम्पत्तिको सुरक्षाका लागि अधिकार प्राप्त अधिकारीको आदेशबाट खटिएको सुरक्षाकर्मीले त्यस्तो व्यक्ति वा सम्पत्ति विरुद्ध भएको आक्रमण रोक्न तत्काल प्रतिकार गर्नु परेमा। हेर्नुहोस् है, ज्यान लिने अधिकार नहुने भनेर भन्छ। 27। मामुली हानि नोक्सानी भएकोमा कसुर नहुने। साधारण समाजको व्यक्तिले गरेको मामुली किसिमको हानि नोक्सानीलाई कसुर मानिने छैन। 28। बालबालिकाबाट गराइएको कसुरमा उमेर पुगेकोलाई सजाय नहुने। अब बालबालिका उमेर पुगेपछि त सजाय हुने भयो। कसैले कुनै बालबालिकालाई फकाई सिकाई वा प्रभावमा पारी कुनै कसुर गर्न लगाएको रहेछ भने त्यस्तो कसुर गर्न लगाउने व्यक्तिलाई निज आफैले त्यस्तो कसुर गरे सरह बच्चाहरूलाई फकाएर चाहिँ कसुर गर्न लाउँछ भने आफैले गरे सरह सजाय हुन्छ। 29। निरपेक्ष दायित्व स्ट्रिक्ट लायबिलिटी हुने कसुरमा आपराधिक मनसाय परीक्षण नहुने। यस समिति वा कानुन बमोजिम निरपेक्ष आपराधिक दायित्व हुने कसुरमा त्यस्तो कसुर मनसायपूर्ण गरेको हो वा होइन भन्ने कुरा परीक्षण हुने छैन। 30। सङ्गठित संस्थाबाट भएको कसुरमा काम गर्ने गराउने आपराधिक दायित्व हुने। कुनै फर्म, कम्पनी वा सङ्गठित संस्थाले यस सङ्गठित संहिता वा कानुन बमोजिम कसुर मानिने कुनै काम गरेको वा गराएकोमा जसले त्यस्तो काम गरे वा गराएको हो सोही व्यक्ति जिम्मेवार हुनेछ र त्यस्तो व्यक्ति किटान हुन नसकेमा फर्मको हकमा त्यस्ता काम गर्ने सम्बन्धित धनी वा हिस्सेदारहरू वा कम्पनी वा सङ्गठित संस्था भए त्यस्तो काम गर्ने वा गराउने सञ्चालक, प्रबन्धक, सञ्चालक, महाप्रबन्धक त्यस्तो व्यक्ति वा किटान हुन नसकेमा त्यस्तो संस्थाको कार्यकारी प्रमुखले आपराधिक दायित्व बेहोर्नु पर्नेछ। 31। समूहबाट भएको कसुरमा सबै सदस्यलाई सजाय हुने। दुई वा दुईभन्दा बढी व्यक्तिको समूहबाट कुनै कसुर भएकोमा सो समूहका सबै सदस्यलाई त्यस्तो कसुरको सजाय हुन्छ। 32। अपराध पीडितलाई मुद्दाको कारबाहीको जानकारी र क्षतिपूर्ति पाउने हक हुने। अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ। पीडितले चाहिँ हक आफ्नो जानकारी पाउने हक राख्छ। 2। अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ भनेर यो परिच्छेद 2 मा व्यवस्था गरिएको छ। यस पछाडि परिच्छेद 3 मा मैले तपाईहरुलाई अर्को भिडियोमा प्रस्तुत गर्नेछु। अर्को भिडियोमा परिच्छेद 3 आपराधिक षड्यन्त्र, उद्योग र दुरुत्साहन र मतियार सम्बन्धी चाहिँ भिडियो हुनेछ। मैले आज यो भिडियोमा तपाईहरुलाई यति नै कुराको जानकारी गराएँ। भिडियो पुरै सुन्नुभएकोमा धन्यवाद छ। नसुनेको भए पुरै सुनिदिनु होला भन्ने अपेक्षा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।